गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपं शरणं प्रपद्ये। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। अजमनिर्मलं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। तुषारादिशङ्का सगौरं गभीरं मनोभूतकोटि प्रभासी शरीरं प्रभो मौलिकल्लो नीलचारुगङ्गा लसद्भालभालेन्दुकण्ठे भुजङ्गा। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। भगवानका परम मंगल आनन्दमय अमृत आस्वादन गर्दै प्रभु रघुनन्दन विभुका अमृत आस्वादन गर्न तम तयार हुनुभएका रसिक जनहरूमा जय श्री राम, जय हनुमान। भगवानका मंगल्यमय अमृतहरू आस्वादन गर्दै 88,000 ऋषिहरूमा प्रवर शौनकले सुतदेवसँग जिज्ञासा गर्नुहुन्छ, भगवान साक्षात् कैलाशपति महादेव जसको नाम बारम्बार उच्चारण गरेर आनन्दमा मग्न हुनुहुन्छ, ब्रह्मादि गणहरू जसको आराधना गरेर त्यो परमात्माको शक्ति प्राप्त गरेर सारा प्रकृतिको सृष्टि गर्नुहुन्छ, भगवान विष्णु प्रभु रामको आराधना गरेर शक्ति प्राप्त गरेर जगतको पालन गर्नुहुन्छ, अकारण कारण वाञ्छा कल्पलता स्वरूप सुख सिन्धु सूर्यवंश शिरोमणि करुणा निधान प्रभु रामका चरण कमलमा हामी वन्दन गर्दछौँ। त्यस्ता प्रभुका अमृतहरू सारा देवहरूले अनुसरण गर्नुहुन्छ, जसको नाम श्रवण गराउनाले, नाम उच्चारण गर्नाले पितृहरू कल्याणमा प्राप्त हुन्छन्। भूत जोनीमा अथवा प्रेत जोनीमा प्राप्त भएका प्राणीहरू पनि मोक्ष हुने गर्दछन्। यस्तो राम तारक महामन्त्र भगवान महादेव कण्ठमणिमा राखेर बुटी झैँ सुरक्षित गर्नुहुन्छ र सबैलाई त्यो राम नाम श्रवण गराउनुहुन्छ। राम नामको उद्घोष सर्वदा प्राणी मात्रले गर्नुपर्दछ। रामे राम रामेति रामेति रमे रामेति भनेको भगवानका नाममा नै प्राणीहरू रमण गर्नुपर्दछ। भगवानका ती दिव्यमय आनन्दमय अमृत आस्वादन गरेर को अघाउन सक्छ र प्रभु? साक्षात् भगवान रघुनन्दन प्रभु राम सुख सिन्धु आनन्दमय अप्रमेय आदि पुरुष हुनुहुन्छ। त्यस्ता परमात्मालाई शुकदेव स्वामीले एक शब्दमा वर्णन गर्नुभएको छ। जित्वानुरूप गुणशील वयोङ्गरूपां सीताभिधां श्रियमुरासविलब्धमानं मार्गे व्रजन् भृगुपति व्यनयान् प्ररूढं दर्पं महिमकृतया स्त्रीराजबीजं यसत्यपाशपरिवीतपितुर्निदेशं त्रैणस्य चापि शिरसा जगृहे सभार्य राज्यं श्रियं प्रणयिनः सुरदो निवासं त्यक्ता ययौ वनमसूनिव मोक्तसङ्गः। साक्षात् परब्रह्म परमात्मा जब जङ्गलमा भृगु आश्रममा पुग्नुभयो, सारा शिष्यहरूले घेरिनुभएका ती परमात्माले भगवानलाई दिव्यमय सेवा प्रदान गर्नुभएको थियो र साक्षात् भगवानका गुण लीलाहरू श्रवण गरेर भगवान प्राणीहरूले यो जगतबाट सजिलै उपार हुन सक्दछन्। जन्म मृत्युको महाभवाटवीबाट परमात्मामा प्राप्त हुन्छन् भने हजुर अकारण कारण स्वरूप वाञ्छा कल्पलता होइबक्सिन्छ। जो प्राणीहरूले तद्रूप भएर एकाकार भएर सारा विषय गोचरहरूलाई परित्याग गरेर एकाकार ब्रह्मको चिन्तन गर्दछन्, उसैका लागि यो खजाना हो। हजुर वास्तवमा साक्षात् वैकुण्ठाधिपते शरणौ प्रपद्ये चतुर्भुज रूपधारी भगवान विष्णु हुनुहुन्छ। त्यसैले म बारम्बार वन्दन गर्दछु। सारा भगवानको स्तुति वन्दनहरू गरेर भगवानको लागि अनेक फल नैवेद्यहरू चढाएर आरूढ सिंहासनमा राख्नु भएको छ। आरूढ हुनुभएका भगवानको पदकमल पाद्य अर्घ्यद्वारा प्रभु सेवित हुनुहुन्छ। भगवानले जन्म मृत्युका महाभवाटवीबाट सारा प्राणीहरूलाई आनन्दत्व प्रदान गर्ने, दुःखका सिन्धुबाट आनन्दका बिन्दुमा जोडाउनु हुने प्रभु राम हजुरलाई कोटि कोटि प्रणाम छ। भृगुपति भृगु महाराजले तीनटै देवताहरूको एक समयमा पूजा गर्नका लागि जानुभयो। को ठुला होलान् देवताहरू? देवताहरूले ठुलो यज्ञको आयोजना गरे, ब्रह्म यज्ञको आयोजना भयो, कसको पहिले पूजा गर्ने विचार गर्दै जानुभयो। सबै अहङ्कारले युक्त हुनुभएको, तर भगवान विष्णु गोलोकमा जानुभयो। प्रभु आनन्दसँग शयन गर्नुभएको छ। लक्ष्मी महारानी सेवामा तल्लीन हुनुहुन्छ। पार्षदहरू, द्वारपालहरू भगवानको नाम जप्दै व्यस्त रहेका छन्। सन्त महामुनिन्द्र जनहरू जसको उपासना गरेर आफ्नो जीवन केवल परमात्मामा समर्पित गर्दछन्, त्यो परमात्मामा अर्पण गर्दछन्, त्यस्तो ब्रह्म परमात्मा जहाँ राज गरिबक्सिन्छ त्यहाँ भृगु पुग्नुभयो र उहाँले लक्ष्मी महारानीका साथमा हाउलाउ बिलाउमा भगवान व्यस्त हुनुहुन्छ। प्रभुलाई थाहा भएन। योगीजनहरू आएको, सन्त आएको, गुरु आएको, भक्त आएको ज्ञान हुनुपर्छ। गृहस्थमा यसरी व्यस्त भएर बस्ने, भगवान भएर पनि सन्तको सेवा नहुने गृहस्थी भएपछि गृहस्थको सेवा हुनुपर्दछ। ए बुद्धि नभएको पामर भनेर एक लात्ता बजाएर भगवानका छातीमा हान्नुभएको छ। भगवान झलस्स हुनुभयो। ओहो गुरुदेव, हजुर पाल्नुभयो, हजुर पाल्नुभयो, मैले थाहै पाइनँ। यो काम्य विषयको कारणले हाउ लाउ बिलाउमा त्यो महात्मा सन्त योगेश्वरहरूको अपमान हुन्छ। मैले पनि अपमान गरेँ। म कोटी कोटी क्षमा याचना माग्छु गुरुदेव र भनेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। लक्ष्मी महारानी डराउन थाल्नु भएको छ। भगवान विष्णुबाट आज्ञा भयो, गुरुदेव हजुरका पदकमलमा, पाउमा, मेरो यो पत्थर जस्तो छातीमा, करुणा नभएको छातीमा योगीहरूको आउँदाखेरि उहाँहरूको जानकार नहुने यस्तो पत्थर जस्तो छातीमा हजुरका कमला पाउहरूले हान्दा भजन गरिएका ती चरण रजहरू मेरो छातीमा परेका छन्। हजुरको पाउ मेरो यो छातीमा परेर यो पुण्य अपुण्य भएको छ, मेरो वैकुण्ठ नै पुण्य भएको छ, मेरो जन्म दिव्यमय सर्वदा यो धन्य भएको छ। भगवान, म यो हजुरको पदकमललाई सर्वदा यहाँ सुरक्षित राख्दछु भनेर भगवानले भृगुपाद हृदयमा पीताम्बरको धोती, भृगुको पाउलाई सुरक्षित गरेर प्रभुले राख्नु भएको छ। भगवान र भृगुले भगवानलाई यस गल्ती भयो। भृगुले भन्नुहुन्छ, भगवान म परीक्षा लिन आएको थिएँ, देवताहरूले यज्ञ गर्न लाग्नुभयो, कसको पूजा पहिले गर्ने होला भनेको ब्रह्माजीलाई पनि क्रोध आयो, भगवान महेश्वरलाई पनि क्रोध आयो, तर हजुर क्रोधबाट रहित हुनुहुन्छ। कुटस्थ ब्रह्म आनन्द प्राकश्यमय हुनुहुन्छ। यसैले अब हजुरको पहिलो पूजा हुन्छ भनेर भगवान विष्णुको पहिलो पूजा भयो, स्थापना गरियो। भगवान भन्ने शब्द काम्यानम कर्मण काम्यानम कर्मणम नाशम सन्यासम योकवम कयम विदुः बाट रहित हुनुभएका भगवान परमात्मन हजुरलाई म बारम्बार वन्दन गर्दछु। भगवानलाई वन्दन गर्नुभयो भृगुले र भगवानले सर्वदा त्यो पाउलाई आज पनि धारण गर्नुभएको छ। र त्यस्ता भृगु जो साक्षात भगवानको गतिलाई जान्नेवाला हुनुहुन्छ र ऋषि मुनि महायोगेश्वरहरूलाई त्यति माया गर्ने करुणा निधान प्रभु राम आज योगीहरूलाई आशीर्वचन दिन सवारी भइबक्सेको छ। अगस्त्य महामुनिका आश्रममा प्रभु जानुभएको छ र त्यहाँ धुमधामसँगले प्रभुलाई सेवा अगस्त्य महामुनिले गर्नुभएको छ र उहाँले स्तुति वन्दन गर्नुभयो। भगवान हजुर अकारण कारण स्वरूप आदि पुरुष भइबक्सिन्छ, सारा प्राणीहरूका कल्याणमय हुनुहुन्छ, हजुरलाई वन्दन छ भनेर वन्दन गर्नुभएको छ। त्यस्ता करुणानिधान आनन्दमय सुख सागर प्रभु रामलाई हामी वन्दन गर्दछौँ। प्रभु रामलाई भक्तहरूले सर्वदा एकाकार भएर खुसी गराउने प्रयत्न गर्दछन्। प्रभुका भक्तहरू प्रभुको खुसीका लागि सारा चिजहरू न्यौछावर गरिदिन्छन्। त्यसो हुनाले भगवान महादेव सर्वदा प्रकारद्वारा रामाय रामचन्द्राय रामभद्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः भनेर भगवान सीताराम प्रभुको स्तुति गान गर्नुहुन्छ। साक्षात जगतजननी सीता महारानी को खोजी गर्नका लागि प्रभु राम किष्किन्धापुरी सवारी भइबक्स्यो र दिव्यमय बालीलाई मार्नका लागि सुग्रीवसँग मित्रता साइनो प्रभुले गाँस्नुभयो र बालीका अहङ्कारहरूलाई अन्त्य गरेर भगवानले सुग्रीवलाई राज्य प्रदान गराउनुभयो। काम गर्नका लागि प्रभुले सन्देश दिनुभएको छ। भक्तवृन्दहरू, प्राणीहरूले जहिले पनि शुभ कर्म र अहङ्कारबाट रहित भएर प्रभुको भजन गर्नुपर्दछ। गृहस्थाश्रममा रहँदा, ब्रह्मचर्यमा रहँदा, वानप्रस्थमा रहँदा, सन्यासमा रहँदा किन नहोस्, अहङ्कार भन्ने कुनै ठाउँमा पनि उपयोगी हुँदैन। अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते। अहङ्कारले मिथ्या प्रतिभाषित गराउँछ। हामीलाई जुन कुरा प्राकृतिक जन्य वस्तुहरूको सङ्ग्रहबाट अहङ्कार पैदा भइरहेको हुन्छ, यो सर्वस्व चिज मसँग छ, मलाई भगवान भन्ने वस्तु किन चाहियो? मैले पापै गरेको छैन, मलाई भगवान भन्ने चिज किन चाहियो? पाप गर्नेले धर्म गर्नुपर्छ भन्ने होइन। सम्पूर्ण प्राणी मात्रले जसले श्वास फेरेर बाँच्दछन्, जसले पृथ्वीमा टेकेर हिँड्दछन्, ती 84 लाख प्रकारका योनिमा जन्मेका जीव मात्रले, प्राणी मात्रले भगवानको भजन गर्नुपर्छ। कुनै न कुनै रूपमा भगवानको भजन गर्नै पर्दछ। त्यसमा पनि सर्वश्रेष्ठ रूप भगवानलाई प्राप्त गर्ने सजिलो शरीर भनेको मानव शरीर हो। यो मानव शरीर बुद्धि भएको, विवेक भएको, विचार भएको, भाव भएको, राम्रो नराम्रो छुट्याउन सक्ने जनहरू हुन्। त्यसैले मानव भएर अहङ्कारमा युक्त भयो भने प्रभुलाई सहन हुन्न। भगवान अवतार स्वीकार गरेर त्यो अहङ्कारीलाई अन्त्य गरिबक्सिन्छ। त्यसैले अहङ्कारले मूर्खता ल्याउँदछ, मूर्खताले आफैलाई हानि गर्छ। अहङ्कारका कारणले रिस पैदा हुन्छ, रिसले गर्दा घर समाज सबैलाई ठुलो क्षति हुने गर्दछ, हानि हुने गर्दछ। त्यसैले अहङ्कारबाट रहित बनेर परमात्माको भजन गर्नुपर्दछ भनेर आज्ञा भएको छ। प्रभु रामले सन्देश हामीलाई दिनुभयो बक्सेको छ। सुग्रीवका आज्ञाले नल, नील, जाम्बवान, अङ्गद यी बाँदरका सुग्रीवका मन्त्रीमण्डल बाँदर राजहरू बडो बल भएका, शक्ति भएका र असाध्यै भगवानका प्रिय भक्तहरू छन्। हनुमान साक्षात शिवको रूप हुनुहुन्छ, शिव स्वरूप हुनुहुन्छ। त्यसैले शिवको रूप भनेर, शिवात्मक भनेर शिवको आराधना गर्दा हनुमानको आराधना हुने गर्दछ। हनुमन्तलाल की जय। त्यही भएर हनुमानलाई हामी सर्वदा पूजा गर्दछौँ, अर्चन वन्दन गर्दछौँ। उहाँ पनि सगै जगत जननी सीताको खोजीमा जानुभयो भन्ने प्रसङ्ग यहाँहरूले श्रवण गर्नुभएको छ। हनुमन्तलाललाई सबैले वरण गरे। सम्पातिको आज्ञा अनुसार सम्पाति भगवानको दर्शन गर्न प्रभु राज भएको पावन स्थानतिर प्रस्थान गर्नुभयो। आकाश मण्डल भएर जान थाल्नुभयो र उहाँले देखाएको राज राह स्वीकार गरेर सबैले हनुमानलाई वरण गर्नुभयो, सबैले टीका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो। हे हनुमान, हजुर साक्षात बलशाली, अतुलित बलधामम स्वर्ण शैलावदेहम धनुजवन कृशानम ज्ञानिनाम अग्रगण्यम सकल गुणनिधानम वानराणामधीशम रघुपति प्रिय भक्तम वात जातम नमामि। यस्ता भगवान रघुकुल तिलक प्रभु रामका परम प्रिय भक्त हनुमान हजुर हुनुहुन्छ। जसले हनुमान भनेर नाम लिँदछ त्यसलाई बल प्राप्त हुन्छ, बुद्धि प्राप्त हुन्छ, विवेक प्राप्त हुन्छ। आज हजुरले गएर यो काज पुरा गर्न सक्नुहुन्छ। वायुपुत्र भएको हुनाले तपाईँ उडेर पनि जान सक्नुहुन्छ भनेर उहाँलाई सबैले पठाउने निदो गरे, माला लगाइदिए। आकाश जस्तै विराट रूप धारण गरेर हनुमान गर्जन गर्दै क्षीर सागरबाट लङ्कापुरीतिर प्रस्थान गर्नुभयो। बाटोमा देवताहरूले विचार गरे, हनुमानले यो काम गर्न जान लाग्नुभयो, भगवान रामको काम गर्नका लागि जानुभयो, तर पुरा गर्न सक्नुहोला कि नसक्नुहोला, हामी परीक्षा गरौँ भनेर सुरसालाई राक्षसीको रूप धारण गरेर पठाउनु भयो। राक्षसी विराट काय रूप धारण गरेर समुद्र बीचबाट भूत निक्ली, बाटो रोकिदिई। तपाईँ को हुनुहुन्छ मलाई बाटो रोक्नेवाला? म रामको काम गर्न हिँडेको, प्रभु राम रोदन गरिरहनु भएको छ। साक्षात जगत जननी प्रभु रामकी भार्या दुष्ट राक्षसले हरण गरेर लागेको छ। त्यो राक्षसलाई वध गरेर त्यो शुभ समाचार लिएर प्रभु रामलाई र हाम्रा राजा सुग्रीवलाई हामीले सुनाउनु पर्नेछ। एक महिनाभित्रमा सुनाएनौ भने तिमीहरूको मृत्युदण्ड दिन्छु भनेर राजाले हामीलाई उद्घोष गर्नुभएको छ। त्यसैले रामलाई खुसी पार्नु, त्यो कार्य गर्नु हाम्रो परम कर्तव्य हो भनेर बिन्ती गरे। सुरसाले भन्दछिन्, म राक्षसी हुँ, मलाई भोक लागेको छ, मलाई भोजन चाहियो, अरू भोजन कहीँ पनि मिल्दैन, तिमी नै भोजन आयो, यो भोजन म गर्दछु भनेर खाने विचार गरिन्। हनुमानले विचार गर्नुभयो, ठिकै छ, म त ठुलो छु, तपाईँले ठुलो मुख बाउनु पर्यो मलाई खानलाई, ठिक छ खानुहोस्। हनुमानले विराट रूप धारण गर्नुभयो। सुरसाले पनि विराट रूप बनाइन्। प्रभु हनुमन्तलाल प्रभुले तुरुन्तै भुसुनाको रूप धारण गर्नुभयो र भूत शरीरभित्र गएर घुमेर गुफामा घुमेर आए झैँ घुमेर आउनुभयो। ल मैले तपाईँको इच्छा पुरा गरेँ, तपाईँको आहारा म भएँ। सुरसाले भन्नुहुन्छ, म देवताहरूले अराएको म सुरसा हुँ, म साह्रै बलशाली भएकी सम्पन्न भएकी छु र मलाई आराधना गरेर देवहरूले तपाईँको परीक्षा लिनका लागि पठाउनु भएको थियो। सबै देवहरूले, ब्रह्मादि गणहरूले यति बेला हनुमन्तलाल हजुरको विजयको कामना गरिरहेका छन्, तर साह्रै शक्तिशाली, अति वीर्य भएको, अति वीर बल भएको र अति बलहरूले सुसज्जित भएर लङ्कापुरीमा रहेको अहङ्कार युक्त भएको रावणलाई जित्न त्यति गाह्रो थिएन। अब मलाई तपाईँले जित्नुभयो, तपाईँ मेरो परीक्षामा पास हुनुभयो, हनुमान तपाईँको विजय होस्, जय होस् भनेर उहाँले आशीर्वचन दिनुभएको छ। देवताहरूको सबैको तर्फबाट हनुमानलाई आशीर्वाद मिलेको छ। हनुमान अगाडि बढ्दै जानुभयो। भगवान परमात्माले ठुलो गुण लगाउनु भएको थियो। यस समयमा साक्षात मेनका पर्वत पृथ्वी धरणीमा बस्नुभएको छ र उहाँले अनन्य प्रकारका फल फुल सारा प्रकारका पानीहरू प्रभु हनुमानलाई भोक लाग्यो होला, रामका दूतलाई केही सेवा गर्न पाए हुन्थ्यो, प्रभुका भक्त आउँदैछन्, ठुलो काम लिएर आउँदैछन्, केही खुवाउन पाए हुन्थ्यो भन्ने विचार गरेर देवहरूको आग्रहमा, समुद्रको आग्रहमा उहाँले बाटो छेक्नुभयो, पहाड भएर खडा हुनुभयो। हनुमान पुग्नुभयो। तपाईँ फेरि को हो तपाईँ यसरी मलाई रोक्ने भन्दा म मेनका पर्वत, सारा फलफुलहरू हजुरले पहिलेका जुनीमा प्रभु रामले ठुलो ठुला गुणहरू लगाइबक्सेको छ र हाम्रो अलिकति साइनो पनि लाग्छ। त्यसो हुनाले यस समयमा प्रभुलाई सेवा गर्न, प्रभुका भक्तलाई सेवा गर्दा प्रभुकै सेवा हुने हुनाले हजुर आज आश्रम आराम गरेर थकाइ मेटेर भोजनहरू गरेर फलफुल कन्दमूलहरू जे हुन्छ त्यो भोजन गरेर राजहोस् र हजुर फेरि प्रभुको कार्य गर्न अगाडि जानुहोला भनेर बिन्ती गर्नुभयो। हनुमानले आज्ञा हुन्छ, रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै, हातले छुन्छु भनेर श्री हनुमान त्यहाँबाट उडे तसै भन्नुभयो। भगवानले भन्नुभयो पहिलो काम प्रभुलाई दुःख परिराखेको छ, भगवानका अश्रु गिरिरहेका छन्। प्रभु आएर हामीलाई बाँदर भन्ठान्नु भएको छैन, यी मेरा मित हुन् भन्नुभएको छ। कसले मलाई सहयोग गर्छ, को बलशाली प्राणीहरू छन् जसले आत्मीय भाव राख्छ भनेर प्रभु जङ्गल जङ्गल भट्किरहनु भएको छ। म अन्न खाउँ, म भोजन गरौँ, मेरा मित्रहरू समुद्रका किनारमा आसन जमाएर बसिरहेका छन्। अनि मैले उनीहरू यदि हामीले एक महिनाको समयमा यो कार्य परिपूर्ण गर्न नसके, शुभ सन्देश लान नसके माता, हामीलाई मृत्युदण्ड मिल्नेछ, हाम्रा राजाले हामीलाई मृत्युदण्ड दिनेछन्। यो रामको काम शुभ छ, पहिलो रामको काम गरौँ र पछाडि भोजन गरौँला आमा भनेर आशीर्वचन दिनुभयो हनुमन्त लालले भनेर अगाडि हनुमान लङ्कापुरीतिर प्रस्थान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम, राधे श्याम राधे श्याम राधे श्याम भज राधे श्याम। राधा कृष्ण देव भगवान की जय, सीताराम भगवान की जय, हनुमंत लाल की जय, जय सिया राम।